तागेर त्यसो तागेर हान्नुपर्छ। अलि लामो हुन्छ।
क्षेत्र चाहिँ यहाँ नि हुन्छ काम।
नाटक त गर्नु पर्यो।
पर्यो, नाटक गर्नु पर्यो।
लुग्यो, लुग्यो, अलि लुग्यो।
मान्छे हो के?
यहाँ कुकुर नाच र पुलिस खेल भइरहेको छ। एकछिनपछि के के आउँछ अरे भन्नु त?
अब जोगी आउँछ, जोगी, जोगी।
जोगी आउँछ? अनि यो उहाँहरूलाई चाहिँ के गर्छ त त्यो जोगीले?
त्यो जोगीले भित्र एउटा मिर्का हुन्छ, त्यो मिर्कालाई मार्छ अनि जोगीहरू उनीहरू बाँडी चुरी गरेर खान्छ क्या।
ए हो, कति बेर नाच्छ यो कुकुर चाहिँ?
अब आउँदैछ। अब आउँछ अहिले। भित्र जानुभयो कि?
गयो।
सुरु गऱ्यो भने नाम देवदत्त गुरुङ, म देवदत्त गुरुङ हो। उहिले पुर्खौदेखि यसरी पुर्खौदेखि गरिरहेको रीतिथिति हामीले सबैलाई हामीले बुझेर यो काम गरे हो। उहिले रुढीभुढीदेखिको उहिले च्यापचुपदेखिको यो भएछ। म देवदत्त गुरुङले अनि र यत्रो गर्दा जानेर यो गीत गाएको उहिले रुढीभुढीदेखिको गरेको हामीले अनि टिपेर यो नाचगान गरेको हामीले यो सतीघाँटो हो। हामीले नाचगान गरेर अहिले 85 वर्ष भयो। 85 वर्षको बुढाले यसरी कराउनु पर्ने गानु पर्ने भएर उहिले जिजु बडाइदिएको उता हो। कहाँबाट भन्नु होला भने यो आएको मरङ्गाको देशबाट आएको हो रहेछ यो। अनि हामीले टिपेर हामीले गाएको हो, सबैजनाले गायो, सबैजना मिलेर गायो है, सबै महिला पुरुष गरी मिलाएर हामीले गाएको हो। र यो सती घाँटो भन्ने यो देवदत्त गुरुङ 84 वर्षले गाएको देवदत्त गुरुङ हो। ल
हजुर, यो चाहिँ हजुरले गाउनुभयो होइन? अब यो कहिलेदेखि सुरु भयो भने तपाईँलाई पनि याद छैन?
छैन, कहिलेदेखि कुन देखिको पछि हामी गएर नि पछि थाहा पाएको यो पछि।
अनि त्यसपछि यहाँ चाहिँ के के गरिन्छ खासमा? यहाँ चाहिँ के के गरिन्छ खासमा?
के के गरी हुन्छ भने
कहिले कहिले मनाइन्छ, के के गरिन्छ त?
ए यो अहिले यो हाम्रो पूर्णिमा कि अहिले यो जेठको पूर्णिमा मात्रै हुन्छ कि यो औँसी चाहिँ झुलाउँछ नयाँलाई 15 दिनसम्म झुलाएर हामीले नाचगान गर्छ है 15 दिनसम्म। अहिले त पुरानोलाई चाहिँ 2 दिनपछिमै हामीले गाएर यहाँबाट बिदापाती गरेर उठाएर उहाँ तल हामीले बिदा गर्ने ठाउँ छ, तल देउराली छ क्या। हामी अहिले लिएर जानुपर्छ, भोलि पर्सि त लिएर जानुपर्छ, यहाँबाट उठाएर जम्मै लिएर जानुपर्छ। त्यो गरेर नाचगान गरेको थियो कि हामी त्यो गरेर हामीले जानेर यो गरेको। अहिले आयो 80 वर्ष 84कोले गानु पर्ने हिँड्नु पर्ने
होइन, अब यो नाच्नको लागि चाहिँ के के चाहिन्छ त? सातो यो सती नयाँलाई चाहिँ सिकाउनको लागि कसरी गर्नुहुन्छ?
कसरी
सुरुबाटै सुरु गरौँ न। जस्तै 15 दिन लाग्छ सिकाउन भन्नुभयो नि, 15 दिनमा चाहिँ के के गर्नुहुन्छ?
अब गीत भन्नुपर्छ, गीत गाउनु अहिले गीत गाउनु मिल्छ, अहिले गीत गाउनमा क्या गीत गाउनुपर्छ क्या, गीत गाएर त्यो गर्नुपर्छ होइन। त्यो गरेर उ त्यो पानी दही चामल हाली अनि त्यसरी नचाउनुपर्छ हाम्रो।
हजुर,
त्यही हो सती घाँटो, सती घाँटोमा। ल ल आमालाई बोलाइदिन्छु।
टाइम गइसक्यो भन्नुभयो होइन, के को लागि टाइम गयो भन्नुभएको हो?
अनि भोलि रात पर्छ नि।
ए, तपाईँको नातिनी हो?
होइन हो नातिनी।
नातिनी हो। ए रानी?
यो रानी
ए नयाँ हो?
हो, यो त पुरानो।
पुरानो? ऊ चाहिँ नयाँ? ए नयाँ। अब यो तपाईँहरू बुढा बुढा भइसक्नु भयो होइन, अब यो पुस्तान्तरण गर्नको लागि चाहिँ के योजना गरेको छ त? यो हुन्छ नि, यो मेला त चलाउन पर्यो होइन, अब यो नयाँ पुस्तालाई सिकाउनको लागि चाहिँ के के गरिरहनु भएको छ त?
नयाँलाई यो गर्दाखेरि अब सिकाउनु पर्यो, गीत कहानी सुनाउनु पर्यो, अनि सिकाउनु पर्छ। अनि
अहिले कति कतिजनाले सिकिरहनु भएको छ यो?
यो भरको यो बस्तीबाट आइने दिदी बहिनीहरू छोरी बहिनीहरू सबै हो, सब अनि सिलाइ गर्दै उनीहरू।
यो ए सबैजनाले सिकिरहनु भयो? ए सिके गर्दै।
अनि हाम्रो दुराले चाहिँ हाम्रोभन्दा माथिको बुढाहरूले भने सुनेको थियो, त्यो भने
अब बुढाहरूले त गरे होइन, नातीहरूलाई सिकाउनको लागि चाहिँ के गर्ने त अब?
अब चासो गर्नेले चाहिँ टिपिन्छ।
सिकिन्छ है?
सिकाउनु सकिएको छैन नि।
छोरा नातिले सिक्दैन, किन सिक्दैन होला?
अब खै यहाँ छेउमा बसेर सिउनु पर्ने, खै त कोही आएन सिउन, हामी मात्रै हो। यो बुढा, हामी यो बुढा दुईजना बुढा तिनजना यति मरेपछि हारा जाँदा हारा
हो, हराउँछ। यो सिकाउनको लागि चाहिँ कसले याद गर्नु पर्ला? यो सिकाउनको लागि के के गर्नु पर्ला त? तपाईँ अब बुढी पनि भइसक्नु भयो होइन, के भन्नुहुन्छ यसमा?
सिक्न लागि त छेउमा बस्नु पर्यो। अनि यो इच्छा हुने अनि छेउमा बसेपछि अनि त हामीले भने उनीहरूले टिप्नु पर्यो, अनि जान्दै जान्छ। अनि हामीले खोइ छेउमा छैन मान्छे नि क्या हो क्या
यो राजा रानी भन्नुभयो होइन, अनि यो राजा रानीले चाहिँ के के गर्ने हो खासमा?
राजा रानीको यो के अरे भने भरे सतीमा राजा ढल्छ, लङ्काको रावणसित हात जोड्छ, अनि राजा ढल्छ, रानी विधोकी बन्छ।
अनि उहाँहरूलाई खानपान अनि कहिलेदेखि के के गर्नुपर्छ? यो बार्न पर्छ कि पर्दैन?
हामी अब खाना पिना खाएकै छैन यिनीहरूले आज।
राति अब परेछ, उज्यालो भएछ।
यिनीहरूले खानु पिउने जब राति यो घाँटो सारी दुई रात बुढो आमा तिनजनाले आधा रातमा खाएर अनि रोटिया नखाएर अनि त त्यहाँबाट अनि ऊ बाख्नु पऱ्यो।
अनि खालि
यिनीहरू भोकै छ, यो तिनजना भोकै, हामी त खाइनु।
कति दिन भयो भोको बस्या चाहिँ?
3 दिन, 3 दिन, 3 दिन, 3 दिन होइन, आज र भोलि पर्सि 3 दिन मात्रै भोकै बस्नु
3 दिन भयो। के के खाने त उनीहरूले?
खानाको चाहिँ भात खाने अनि घिउ दही दुध खाने नै हो।
पर्छ।
अनि अर्का जुरा पुरा खाँदैन, चोखो नि त्यो हुनु।
अनि उनीहरूलाई हामी यस्तो बन्ने भन्ने कुरा सबै थाहा छ?
अब हामी यसरी भन्छ, यसरी गर्नुपर्छ है भनेर सिक्लै
अनि यो हुन्छ नि राजा रानी महिला नै बनाउने पहिल्यैदेखि चलन कि पछि भयो?
पुर्खा यो जिजी बराली चाचु यो पुर्खौती भएको कुरो यो।
महिला नै राजा रानी बनाउनु पर्ने, यो रानी त्यो राजा महिला नै बनाउनु पर्ने।
पहिल्यैदेखि यस्तै थियो।
पहिल्यैदेखि यस्तै पुर्खैदेखिको।
हामी काली खाने गएको थियौँ नि, यो बुढा र म गएको थियौँ।
हजुर।
अनि साथीहरू गएको थियो जान्दा अलिकति गएको थियो,
हजुर। अब फेरि पनि त्यस्तो कार्यक्रम गर्नुपर्छ
फेरि हुन्छ गरौँला।
है?
अनि हजुरले अब बोलाएमा हामी अब हिँड्नु नसक्ने छ, गाडीमा जानुपर्ने, गाडीले ल्याउनु पर्ने के त्यस्तो चल्छ।
यो नानीहरू त बोल्दैन होला है अहिले?
अहिले त बोल्दैन।
कहाँ बोल्ने अनि आँखा त देख्दैन, आँखै देख्दैन, बोल्दैन, बोल्नै मिल्दैन नि।
उहाँ चाहिँ राजा हुनुहुन्छ, उहाँ चाहिँ रानी हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले विश्राम गरिरहनु भएको छ। यहाँ चाहिँ गर्नु छ। हजुर।
पानीमा नसक्ने यहाँ हालिकन मात्रै उरुन्छ।
ए हो र? ए ए
हजुर केही छैन, के हुने खै, केही छैन, हालिरह मान्छेले।
यति लागेर हान, मतलब एकचोटिमा हान्नुपर्ने, कतिचोटि?
हजुर एउटा बलले
एउटा बलले एकचोटि हान्ने होइन?
50 रुपियाँ एउटा बल।